राष्ट्रपति बरु पूर्व र पश्चिम हुन्छन्। राजा भन्ने शब्द तपाईँको शरीरको प्राणको आत्मा जुन हुन्छ नि त्यो दुईटा हुँदैन। त्यसले छोडेपछि छोडे छ भने छ, त्यही एउटै प्राण हुन्छ। त्यस्तै नै देशको लागि राजा र राज संस्था भन्ने कुरा शरीरको जस्तै आत्मा हो, राष्ट्रको राजा पूर्व हुँदैन, होइन?
राष्ट्रको आत्मा हो राजा।
राष्ट्रको आत्मा हो। किनभने नेता भनेको आफ्नो स्वार्थको लागि चलेको हुन्छ। राष्ट्रपति पनि म 5 वर्षको लागि हुन्छु भन्छ, उनलाई देशको माया हुँदैन, उनलाई आफ्नो पद र आफ्नो सन्तानको माया हुन्छ। तर राजा जोगी यिनको के हो त भन्दा राजा प्रकृति रञ्जनाथ, राजाको लागि सबै आफ्नो केही पनि हुँदैन र उसलाई त्यो चिजको चाहिँ रक्षा गर्ने उनको के अरे एउटा जिनमा आएको परिस्थिति हुन्छ र अनि त्यो राजा पूर्व हुँदैन।
जस्तो यहाँ राजाको ठुलो चर्चा देखियो यहाँ होइन, धेरै माहौल देखियो, क्रेज भनौँ न अझ एकदमै व्यापक छ। राजा कहिले आउँछन् होला भन्ने चाहिँ जनतामा खुल्दुली पनि छ। त्यसलाई हजुरहरूले कसरी हेर्नुहुन्छ?
अब त्यो कुरा मैले भन्नको लागि हिजोको आउने ढुङ्गा हानेर आउनेको जस्तो त ढुङ्गा र मुढा गरेर अमानवीय हिसाबले आउनु भए जुन बेला नि आउनु सक्थ्यो। राजा भनेको त प्रकृति रञ्जनाथ होइन, राजा कसैलाई मार्ने र मर्ने होइन, सर्वे भवन्तु सुखिन भन्ने भएको हुनाले तपाईँले हामीले जुन दिन चाहन्छौँ त्यो दिन राजा आइबक्सिन्छ होइन। किनभनेदेखि राजाले त्यही अवस्था गरे भएदेखि यिनी ढुङ्गा हानेर आउने त त्यहाँ गयो भनेदेखि एक हात चाहिँ त्यो बेलामा रगतको खोलो बगाइदिए भए पनि माइको लालको कसैको विश्वको बोल्ने कुरा थिएन। तर संयम यो देवभूमि र राजाको देव विचार भएको हुनाले अरू देशका राजाहरू राष्ट्रपतिहरू हुने बित्तिकै कोही भागेर हिँडेका छन् भनेदेखि राजाले भागेर गइबक्स्यो, गएन। तर हाम्रो विचारमा चाहिँ अब बुझ्नुपर्ने अवस्था भयो र बुझिसकेपछि हामीले जुन दिन चाहन्छौँ त्यो दिन आउँछ। तर हामी जुन अहिले मैले कुरा तपाईँको प्रश्नले मलाई धेरै चाहिँ जिज्ञासा जगाएको छ, समय थोरै छ है। अब यसलाई जिज्ञासालाई बुझ्न आउनुहुन्छ भनेदेखि बुझाइदिउँला हामी कुन अवस्थामा थियौँ, उहाँहरूले के सपना देखाउनु भयो थाहा छ नि। त्यो सपना बहुभाषिक, बहुसांस्कृतिक, बहु ऊ भनेर जाँदाखेरि त्यो बहु बहु हुँदाखेरि सबैलाई एउटै ठाउँमा खाल्टेर के चिज बाँकी रह्यो त? हाम्रो अस्तित्व समेत नेपाली समेत भनेर बनेर बस्न नसक्ने अवस्था भइराखेको छ भनेदेखि अनि त्यो के हो भन्ने कुरा त नेपाली हामी सबैले बुझ्नुपर्ने कुरा छ होइन। ढुङ्गा हानेर आउनेले बल गरेर आउने हो, म यो दिन आउँछु भन्ने हो। राजालाई हामीले जुन दिन ल्याए यिनको शाहवंशको अहिलेदेखि नै पहिलेदेखि लमजुङमा पनि खड्ग हानेर लिएको होइन। त्यहाँबाट अब के अरे खजेदुरा र गुरुङ र अनि त्यहाँका चाहिँ केही जनताहरूले चाहिँ बोकेर लगेर लमजुङमा राजा बनाए भनेदेखि त्यस्तै लमजुङबाट गोर्खा लैजाँदाखेरि पनि पाँडे पन्थ, अर्याल खनाल, राणा बोहरा जनताले ल्याएर जनताले चाहिँ लगेर हाम्रो नैतिक न्यायको लागि चाहिँ राख्नुपर्छ भनेर चाहिँ बनेको नेपालको राज संस्था हो। किनभने यो राज संस्था राजले दिप्तौ सर्वे भवन्तु सुखिन, मेरा 4 वर्ण 36 थरीका फुलबारी सबैको साझा फुलबारी हो भन्ने थियो भनेदेखि अहिले त्यो फुलबारी भन्नेले आफ्नो राष्ट्रलाई देशलाई परदेश बनाइराखेको छ। हामी परदेशी हौँ कि स्वदेशी हौँ? यी कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा हो।
ठ्याक्कै जस्तो 18 वर्ष भइसक्यो झन्डै होइन, 18-19 वर्ष भइसक्यो, जनतामा त एउटा छ नि कौतूहल त, हामीले ल्याउने त हो, तर ठ्याक्कै कहिले ल्याउने होला, के होला भन्ने
तर तपाईँ
तर कसरी
माहौल के होला त्यस्तो?
त्यो माहौल बन्न कसरी ल्याउने भन्ने कुरा तपाईँ आफूलाई भन्नुहोस्, पहिले सोध्नुहोस्।
ल्याउने, कसरी ल्याउने?
हामी को हो? हामी त नेपाली हो नि, गोर्खाली हो नि, हिमवत खण्डवासी हो नि। तर तपाईँ जुन दिन म राप्रपा, जुन दिन म चाहिँ काङ्ग्रेस, जुन दिन म कम्युनिस्ट भन्नुहुन्छ भने त्यो दिनसम्म आउँदैन। हामी नेपाली हौँ, हाम्रो नेपाल हो भनेर, हाम्रो साझा देश हो भनेर हामी सबै जाग्यौँ भनेदेखि त्यही दिन राजा आइबक्सन्छ।
फेरि गणतन्त्रवादीहरू के भन्छन् भने अब हामी राजतन्त्र छोडेर
गणतन्त्र भन्ने के हो? गणतन्त्रको अर्थ बुझाउनु पर्यो।
जुन यो अहिले हजुर जुन
गनाएको तन्त्रले गणतन्त्र भन्न पाइन्छ? साम्यवाद भनेको के हो? हामीवाद हो कि साम्यवाद? सर्वे भवन्तु सुखिन हो कि सबैलाई दुःख दिएर आफू सुख पाउने साम्यवाद र गणतन्त्र भन्छन्? गनाएको तन्त्र हो त्यो।
अहिलेका नेताहरूले भनौँ न, अहिलेका नेताहरूले के भन्छन् भन्दाखेरि हामी धेरै अगाडि आइसक्यो, अब फेरि राजतन्त्रमा फर्कँदा चाहिँ यहाँ ठुलो रगतको खोलो बग्न सक्ला, लफडा हुन सक्ला भनौँ न, के होला?
अब कुकुर भुजेको हजार हो, तर त्यही त मैले भने नि, तपाईँ जनताहरूले आफ्नो बुझ्न सक्नुभयो भनेदेखि हेर्नुहोस्, आमालाई छोडेर जन्मदिने आमालाई र जन्माउने जन्मभूमिलाई छोडेर के गर्नु परिरहेछ? व्यावसायिक शिक्षाको नाममा कुन शिक्षा आयो होइन? अन्य चिजको अवस्थामा तपाईँ 12 पसेपछि आमा र देशको चाहिँ छोडेर 12 पास गर्ने बित्तिकै कसको नोकर हुनुपर्ने अवस्था कसले ल्याएको हो त? तपाईँले हामीले चाहेको थियो त? अहिले कोही चाहिँ कहाँबाट आउनुपर्ने अवस्था छ भने त्यो हामीले बुझ्नुपर्ने। हामी यति हो कि यहाँ हामीले चाहिँ अर्को भन्नुभयो, हामी त नेपाली हौँ, हाम्रो नेपाल हो। यहाँनिर हेर्नुहोस्, अहिले यिनीहरूले विभिन्न किसिमको फुटाउ राज गर भन्नेले चाहिँ भनिराखेका छन् भनेदेखि राज संस्थाले कहिले पनि फुटाएको छैन। देख्नुभएको छ, आजभन्दा 300-400 वर्ष पहिला पूर्व र पश्चिम ध्रुव भएको मुसलमान पनि यहाँ बसेको छ। यहाँ भेदभाव थियो त? थिएन। अहिले कृत्रिम यिनीहरूले बनाएको भेदभावले हामीलाई चाहिँ कोही के बान कोही के बान, हातलाई चाहिँ एउटा सिङ्गो हात दुई हात भएको चिजलाई चाहिँ फुटाउने यिनीहरूको परिस्थिति छ। त्यही भएर मैले तपाईँहरूलाई निष्कर्ष चाहिँ के हो त भन्दा हामी नेपाली हौँ, हाम्रो नेपाल हो। नेपालमा चाहिने विषयवस्तु हामीले हामीलाई गर्नुपर्छ भने विदेशीको हावा पनि चाहिँदैन। किनभनेदेखि अघि हाम्रो धर्मशास्त्रले उत्तर दिशा कुबेरको राजधानी, धन चाहियो भने कुबेरसँग चाहिँ लिन जाने भन्ने थियो भनेदेखि त्यो कुबेरको मुलुक हो, उत्तराखण्ड हो। यहाँ हामीसँग कमी छैन। त्यत्रो विश्व खाएर आउने अङ्ग्रेजसँग लड्दाखेरि पनि हामीले कोसँग के सहायता ल्याएको थियौँ त? तर हामीलाई बिस्तारै बिस्तारै चाहिँ परिस्थिति विकृति गराइदिइसकेपछि त्यो आयो गोर्खाभन्दा उनीहरूले विश्वमा भाले भएर हिँडेकोले त्यही गोर्खालीलाई उसले कुहिरेले यस्तो मन्त्र गराइदियो, चोर्खा बनाउनलाई आफै आफै भाइ लड्ने बनाइदिएछ। हामीले चाहिँ हुस्सु भएर त्यो कुरै बुझ्न सकेका छैनौँ। यति तपाईँहरूले बुझ्नुभयो भनेदेखि त्यही बेलामा आउँछ। जय गोरख।
धन्यवाद।
जय।
जुन हामीले छोटो अवधि हामीले अस्ति मात्रै सूचना प्राप्त गरेर एक दिनमै आज एक दिनको सूचनामा जुन आज मान्छेको उपस्थित रह्यो, हामी अत्यन्त खुसी रहेका छौँ। नेपाली जनताहरूलाई यो परिस्थितिसम्म ल्याउनलाई के छ भने महाराजराजले नेपालमा कुनै रक्तपात हुन्छ भने नेपाली जनताले अघि नेपाली राजतन्त्रको एउटा राम्रो परम्परा के छ भने नेपाली जनताको भावनालाई बुझ्ने भावना छ। 2047 सालमा पनि जुन हिसाबले बहुदल दिए नि काम भयो, त्यसपछि 2062-63 सालमा सजिलै चाहिँ राजगद्दी चाहिँ सुम्पिदिएर भनौँ न एउटा शासन सुम्पिदिएर सिरपेच लिएर मात्रै तिमीहरूले राम्रो गर्छौ भने तिमीले राम्रो गरन्जेरी भन्ने हिसाबले अभिभार मात्रै कार्य अभिभार मात्रै दिएर जाने अवस्था भएको थियो भने अहिले नेपाली जनताहरूको चाहना बढ्दै गएको, वर्तमान गणतन्त्रवादीहरू, कथित गणतन्त्रवादीहरूले जुन नेपालमा एउटा जुन एउटा देशको चाहिँ अखण्ड परिस्थितिलाई भत्काउने काम भयो, राष्ट्रलाई चाहिँ स्वराष्ट्रलाई चाहिँ मान्छेले अखण्ड राष्ट्रलाई चाहिँ प्रदेश बनाउँदै र नेपाली जनतालाई यहाँ बस्नै नसक्ने हिसाबले अहिले हामी त यस्तो पिँढीमा छौँ कि नेपाली जनता नेपालमा बस्न नसक्ने परिस्थिति, भोलिको हाम्रो अन्त्य पनि कुनै विदेशी भूमिमा हुने हो कि हाम्रो दाह संस्कार पनि हाम्रा छोरछोरी हाम्रो काखमा छैनन्, त्यो परिस्थिति जन्मिसकेको छ। त्यो भएर पनि अब नेपाली जनताहरूले राष्ट्रभाव पलाउँदै गएर नेपालमा राज संस्था, फेरि नेपालको राज संस्थाको परिदृश्य यो कसैले बनाएको देश होइन। जस्तो अमेरिका गएर कोलम्बसले खोज्दै गएर नामाकरण गरे जस्तो, भारतमा अङ्ग्रेजले चाहिँ 568वटा राज्य मिलाएर बनाइदिए जस्तो, या विश्वका कैयौँ टापुहरू पत्ता लागेर बने जस्तो यो देश होइन। यो आदि अनादिकालदेखि वेद हाम्रो यो देशको सूर्य र चन्द्रमा सँगसँगै यो देशमा चाहिँ राज संस्थाले चाहिँ दण्डनायकको रूपमा मनुस्मृतिले चाहिँ जुन भन्छ हामीलाई दण्डनायकको रूपमा राज संस्था आयो, जसले जनतालाई पालन पोषण गर्यो र जनताको भावना अनुसार चल्ने राज संस्था भयो। त्यसकारण हामीले महाराजराजको चाहिँ जुन गद्दी त्यति बेला छोड्ने जुन निर्णय थियो त्यो कुनै पनि गलत निर्णय थिएन, किनभने जनताको भावनालाई केही दिन हेरौँ भन्ने हिसाबले उहाँले जानुभयो। जनताले चाहन्छन् भने कुनै पनि बेला म आउन सक्छु भन्नुभयो। अब नेपाली जनताले बिस्तारै आउनुहोस्, तपाईँ राजगद्दीमा आउने बेला भयो, अब हामीलाई चाहिँ गणतन्त्रवादीहरूले केही गर्न सकेनन् भन्ने कुराहरू आइरहेको छ। त्यसकारण पुनः राज संस्था आउँदैछ, छिटो आउँछ।
कसरी आउँछ भन्ने फेरि
कसरी आउँछ भन्ने कुरो एउटा झलक तपाईँले यहाँ देख्नुभयो। यो लहर देशव्यापी रूपमा छ, यही हो। कसरी आउँछ भने जनताको बलले आउँछ। तपाईँले आज यहाँ कुनै प्रधानमन्त्री आयो भने यो भिड त यहाँ आउँदैन, तपाईँले देख्नु भएको छ, राष्ट्रपति आयो भने यो भिड हुँदैन। जुन आकर्षण आज देशव्यापी रूपमा बढेको छ त्यसरी नै आउँछ राज संस्था।
जस्तो यो राजाको क्रेज पनि देखियो यहाँ, अब उहाँको कार्यक्रम चाहिँ के छ आज भोलि के छ?
हजुर, महाराजराज सरकार चाहिँ अहिले केही दिनको लागि चाहिँ 18 गतेसम्म यहाँ बस्दै रहनु हुनेछ। 18 गतेसम्म चाहिँ यहाँ गण्डकी यो पश्चिमाञ्चल क्षेत्रका सबै मठ मन्दिरहरू, अधिकांश प्रसिद्ध मठ मन्दिरहरूमा महाराजराजको चाहिँ दर्शन भेट हुनेछ, त्यहाँ पुग्नुहुनेछ। त्यसले गर्दाखेरि र यहाँका चाहिँ जनताहरूसँग राय सुझाव लिने र छिटोभन्दा छिटो नेपालमा राज संस्था स्थापना हुँदैछ। पहिलो कुरा यहाँहरूलाई के बुझाउँ भने तपाईँलाई ठाडो रूपमा भनिदिनु होला, नेपालमा छिटोभन्दा छिटो राज संस्था स्थापित हुँदैछ, त्यसको वातावरण तयार गर्नको लागि महाराजराज आइबक्सेको हो। हामी त्यो तयारीको लागि चाहिँ जुटिरहेका छौँ। ल, प्रष्ट भनिदिनु पर्दा
राजतन्त्र ल्याउनको लागि राजा पोखरा
होइन, नेपाल राजतन्त्र फेरि सोरी है, राज संस्था आउँदैछ।
राज संस्था आउनको लागि।
राजतन्त्र होइन, राज संस्था आउँदैछ। हिजो हामीले के सोच्नुपर्छ भने म थुप्रै तमाम कम्युनिस्ट र काङ्ग्रेसका साथीहरूलाई सोध्न चाहन्छु, यो देशमा मनमोहन भट्टराई, के अरे मनमोहन अधिकारी, मदन भण्डारी, त्यसपछि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका काङ्ग्रेसका अग्रज नेता र कम्युनिस्टका अग्रज नेताहरूले पनि यो देशमा राज संस्था नभइकन हुँदैन भनेर राज संस्थात्मक चाहिँ हिसाबले संवैधानिक राजतन्त्र लेख्न सहमति हुनुभएको हो। बीपी कोइरालाले पनि नेपाललाई सिँगै भारतले लिने बेला अवस्था आइसकेपछि भारतमा निर्वासित भएका बीपी नेपालै खान खोज्यो भनिसकेपछि राजा नभइकन यो देश चल्दो रहेनछ भनेपछि राजाको गर्दनभन्दा मेरो माथि गर्दन तल, मेरो गर्दन माथि हुनेछ, मर्नु परे म नेपालमा मर्नेछु, राज संस्था नभई हुँदैन भनेर स्वयं बिपी आउनुभएको। अहिले यहाँ नक्कली काङ्ग्रेस नक्कली कम्युनिस्ट बनेर पो यो देश बिग्रिया हो। यहाँ कम्युनिस्ट र काङ्ग्रेसहरूको असली सिद्धान्त र उनका गुरुहरू जसले बहुदलीय जनवादको कुरा गर्छन्, जसले चाहिँ यहाँ पुँजीवादको कुरा गर्छन्, जसले समाजवादको कुरा गर्छन्, तिनैका अग्रज नेताहरूले जसलाई आदर्श मानेका छन् तिनै नेताले नेपालको परिदृश्यमा विदेशी कुरा भन्न सक्दैनौँ, नेपालको माटो, नेपालको धरती, नेपालको धर्म, नेपालको संस्कृतिले नेपालमा जन जनको मन मनमा राज संस्था रहेको छ। नेपाललाई बचाउने हो भने कहिले अब यता हेर्नुहोस्, एउटा कम्युनिस्ट बन्यो, अङ्ग्रेज के अरे चाइनामुखी बन्यो, एउटा काङ्ग्रेस बन्यो, भारतमुखी बन्यो, नेपालको असलौँ परराष्ट्र नीति खलबलिएको छ, नेपालको अस्थिर राजनीति भएको छ, नेपाललाई हेर्ने दृष्टिकोण विदेशीहरूले कच्चा छ। हिजो महाराजधिराज बेलायतमा जाँदा, महाराजधिराज चाहिँ अमेरिकामा जाँदा, विश्वका कुनै पनि ठुला राष्ट्रमा जाँदा कुन हिसाबको सत्कार हुन्थ्यो, आज यहाँको चाहिँ सबै खेलाउन गोटी बनाउने काम भइरहेको छ। त्यसले गर्दा पनि नेपालको स्थायी सरकारको लागि, स्थायी चाहिँ शक्तिको लागि चाहिँ राज संस्था अपरिहार्य छ। त्यसकारण राजा सबका साझा, महाराजधिराजको छिटोभन्दा छिटो गद्दीसीन हुने कुरामा कुनै शङ्का छैन। तपाईँहरूले यही हिसाबले सकारात्मक भूमिका खेलिदिनु होला। पत्रकार महोदयहरूलाई पनि यही हार्दिक अनुरोध गर्दछौँ।
म सुशीला केसी अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
जस्तो आज हजुर राजालाई स्वागत गर्न आउनुभएको छ, यो बारेमा अलिकति खुलाइदिनुहोस् न हजुर कुराहरू।
हजुर हो, जस्तै अहिले सबैजनालाई राजाको बारेमा बोल्न र राजा उपस्थित भएको कार्यक्रममा आउन अझै पनि अप्ठ्यारो मानिराख्नु भएको छ। त्यो अधिकांश रूपमा उहाँले नबुझेर गरिराख्नु भएको छ भन्ने लाग्छ, किनभने प्रत्यक्ष रूपमा मैले राजालाई चिनेको पनि छैन, म राजाको नातेदार पनि होइन। तर यो देशमा अब राजा नभइकन यो देश बचाउन असम्भव छ, किनभने भू राजनीतिको कारणले गर्दाखेरि यति धेरै जकडियो। हाम्रो केन्द्रीय जुन ठुला भनाउँदा नेताहरू 1-2 करोडमा पनि बिक्री हुन थाल्नुभयो अनि देशको संस्कृति पहिचानलाई मास्न उद्यत हुनुभयो, जसको कारणले गर्दाखेरि राजा अथवा राजा राज संस्था चाहिँ नेपालको लागि अहिलेको अपरिहार्य आवश्यकता हो भन्नेमा मेरो पुरा विश्वास छ। र सम्पूर्ण जति पनि हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँले कहिलेकाहीँ राजावादी भन्नुहुन्छ। वास्तवमै भन्नुपर्दा हामी चाहिँ देशवादी, देशलाई प्रेम गर्ने, देशलाई बचाउनुपर्छ भनेर लागेका व्यक्तिहरू हौँ। त्यसको लागि राज संस्था चाहिँ एकदमै आवश्यक पर्छ र अपरिहार्य पनि हो।
अब राजालाई चाहिँ कसरी ल्याउने भन्ने चाहिँ धेरै जनताहरूमा कौतूहलता छ। जस्तो आज ठुलो आवाजहरू त सुनियो होइन, तर यो धेरै ठाउँमा सुनिन्छ पनि, ठ्याक्कै कसरी राजा कहिले आउनु होला भन्ने चाहिँ धेरैमा छ कौतूहलता।
हजुर हजुर हजुर, यस्तो छ, अब राजाको आफ्नै ऊ चाहिँ उहाँले मलाई लिएर आऊ भनेर भन्नुभएको अवस्था छैन, तर हाम्रो आवश्यकताको कारणले गर्दाखेरि भू राजनीतिले अब यो देशलाई संस्थागत रूपमा बचाउन सक्छ भने राज संस्था हो।
हजुरको के छ यो बारेमा भनाइ?
र राजा खुद आफै उहाँले चाहिँ के भन्नु भइराखेको छ भन्दाखेरि म सबैको साझा हो, कुनै पनि पार्टीको होइन भनेर भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने राजा सबैभन्दा माथि देश बचाउने एउटा पवित्र संस्थाको प्रतिनिधित्व गर्नुभएको छ। उहाँलाई राम्रोसँग बुझिदिनुहोस्। धेरैजनाले विभिन्न खालको आरोपहरू लगाउनुहुन्छ। वास्तवमै भन्नुपर्दा अहिले देशलाई बचाउने भने राज संस्था अनिवार्य फर्किनु पर्ने अवस्था छ। अब कसरी आउनुहुन्छ, कति दिनमा आउनुहुन्छ, ल ठोकुवा गरेर भन्नुहोस्, अथवा ज्योतिषीलाई चाहिँ तपाईँहरूले कति समयभित्र आउनु सक्नुहुन्छ भनेर सोध्नुहुन्छ, त्यो हामीले यसै भन्न सक्दैनौँ। तर जब जनताले महसुस गर्नुहुन्छ त्यसपछि जसरी राजालाई सडकबाट गएको भिडले बाहिर निकालेको थियो, त्यही भिडले राजालाई राज संस्थामा नारायणी दरबारमा पुनर्स्थापन गर्छ भन्नेमा हामी विश्वस्त छौँ। र अहिले संसारको परिप्रेक्ष्यमा हेर्दाखेरि पनि विभिन्न देशमा हेर्दा पुराना कन्जर्भेटिभ पार्टीहरूले फेरि आफ्नै मौलिकपनलाई खोज्दै गइरहेको अवस्था छ भने नेपालमा पनि बिस्तारै त्यो फैलिँदैछ। थोरै टाइम लागिरहेको छ, त्यसमा चाहिँ हामी भन्न सक्छौँ, तर यो चाहिँ निकै छिटो राज संस्था फर्कँदैछ। अरू चाहिँ विभिन्न चाहिँ आफ्नो आस्थाको कारणले गर्दा उहाँलाई त्यो एउटा घेराभित्र पारिराखेको होला, तर त्यो घेराबाट आउनुहोस्, देशलाई बचाउनुहोस्। देश बचाउने भनेको अहिले राज संस्थाले नै हो।
फेरि यो गणतन्त्रवादीहरू के भन्छन् भने अब राज संस्थामा गयो भने फेरि ठुलो देशमा होइन उथलपुथल हुन सक्ला, रगतको खोलो बग्न सक्ला, उल्टो फर्कँदाखेरि भिडन्त होला भन्ने टाइपले कुरा गर्छ।
हजुर हजुर,
यसबारेमा के भन्नुहुन्छ?
त्यस्तो होइन, त्यो गणतन्त्रवादी होइन, उहाँहरू त डलरैवादी हो खास भन्यो भने। अहिले ट्रम्पले भनेको सुन्नु भएको छ होला नि त, उहाँले स्पष्ट रूपमा कतिवटा आइएनजिओ एनजिओ मार्फत उहाँले विदेशी डलर ल्याउनु भएको छ, त्यो डलरलाई पचाउन उहाँले हुने नहुने कुराहरू भनिराख्नु भएको छ, जसको कारणले गर्दा अहिले ट्रम्पले चाहिँ युएसएडबाट विभिन्न मार्फत चाहिँ जुन पैसा पठाउन बन्द गर्नुभएको छ, अब उहाँहरू त शोकाकुल कोकाकुल हुँदै हुनुहुन्छ होला नि त।
आखिरीमा त नेपाली, नेपालीपन, नेपाली संस्कृति, नेपाली धर्म, नेपाली परम्परा आफ्नो हेर्नुहोस्, हामी कुन दाजुभाइ दिदीबहिनीहरू कुन थर नभनिकन नसोधिकन काका मामा चाचा होइन मामा भनेर बसेको समाज हो नि त। यति धेरै सद्भाव बिगार्ने उनीहरूले बिगारेको, त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ गणतन्त्र होइन, उनीहरू देशको लागि अब रद्दी टोकरीमा हाल्ने बेला भइसकेको, देशको लागि अब अनफिट व्यवस्था हो भन्छु म चाहिँ।
हुन्छ, अन्त्यमा केही भन्न मन छ हजुरलाई?
अन्त्यमा सम्पूर्ण नागरिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो राजावादी होइन, जसले देशलाई अहिले बचाउन खोज्दैछन्, बचाउनुपर्छ भन्ने ठानिराख्नु भएको छ। यति धेरै अराजक, यति चरम भ्रष्ट, यति विकृत समाज, यो सबै चिजलाई बचाउने हो। हामी सबैजना मिलेर देशलाई बचाउने, देशको संस्कृति, देशको पहिचान र देशलाई उन्नतितर्फ लिएर जाने हो। भ्रष्टाचार रहित बनाएर यही पैसाले हामी पूर्वदेखि पश्चिमसम्म विकास गर्ने हो भने अब भनेको गणतन्त्रलाई फाल्न आवश्यक छ। किनभने यसले जति पनि संरचना बनाएको छ, प्रदेशको संरचना बनाएको छ, अनि त्यसको अन्यत्र विभिन्न खालको संरचना जुन यसले रचिरहेको छ आफ्नो चाहिँ कार्यकर्ताहरूलाई राख्नको लागि, त्यो सबै गलत भनेर सम्पूर्ण जनताले बुझिसक्नु भएको छ। करले थिलो थिलो पर्नु भएको छ। अब आउनुहोस्, बुझिदिनुहोस्, यदि त्यो गलत छ भने अब गलत भयो भने भनिदिनुहोस्, त्यसपछि हामी यो कार्यमा सफल हुनेछौँ र देशलाई फेरि पुनः सास फेर्न दिन सक्ने एउटा शक्ति निर्माण गर्न सक्नेछौँ। त्यसकारण म सबैलाई आह्वान गर्छु, आउनुहोस्, अब चाहिँ देश बनाऊ, देश सबैभन्दा माथि।